आलु ल्याएको रहेछ। यो कति आएको रहेछ? के गरौँ? जुलाई नि ममा र पापा कसको धेरै माया लाग्छ? हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार। Welcome back to my channel again. This is Roma Pandey. So फेरि पनि आइसकेको छु न्यू डे न्यू ब्लगको साथै साथै। आशा छ मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला। सो म चाहिँ अहिले बिर्तामोड जान लाग्छु अनि अघि भर्खर त कडा घाम थियो, सो अहिले चाहिँ हल्का शीतल भएको छ। सो ढिला नगरिकन लागिहालौँ, किन भनेदेखि आज युरोमको स्कुलमा युरोमको रिजल्टको डे हो। सो गाइस, अहिले चाहिँ म बिर्तामोड आइपुग्नै लागिसकेको छु अनि देख्न सक्नुहुन्छ बिर्तामोडतिर चाहिँ अलिकति पानी पर्न लागेको जस्तो छ। सो गाइस, भर्खरै म त्यो बिर्तामोड आइपुग्दाखेरि यस्तो ठुलो पानी परेर देख्न सक्नुहुन्छ। ठिक्क स्कुल अगाडि आएपछि मजाले पानी पऱ्यो, भर्खरै म आइपुगेँ। ल घरबाट हिँड्दा त कस्तो गर्मी गर्मी थियो, हल्का शीतल हुँदै घाम लाग्दै हुँदै ठिक्क बिर्तामोड आइपुग्दा त खत्रै पानी पऱ्यो कि साथीहरू देख्न सक्नुहुन्छ। सो गाइस, म चाहिँ भर्खरै युरोमको रिजल्ट लिएर पनि आइसकेको छु। अनि मैले अगाडि अगाडि भनेको थिएँ कि युरोम तिमी त फेल हुन्छ होला, पढ्दैन त भन्थेँ। ए ल्याउँछु हौ मामा, ए ल्याउँछु भन्थेँ। साँच्चीकै युरोमले चाहिँ ए ल्याएको रहेछ न। अनि म्यामहरूले भन्नुभएको उसको एक्टिभिटिजहरू पढाइहरू सबै राम्रो छ अरे, अनि साथीहरूसँग मिल्न ओर्न पनि सबै थोक राम्रो। कता कता घुम्नु गएपछि म्याम म हजुरलाई के के ल्याइदिन्छु ल हो त्यस्तो भन्छन् अरे क्या। म्यामसँग पुरै क्लोज फ्रेन्ड टाइपको रहेछ। त साथीहरू अहिले चाहिँ हल्का पानी रहेर अलिअलि घाम जस्तो छ। मैले चाहिँ यहाँनिर अगाडिको घरमा चाहिँ यहाँनिर चाहिँ लोकल कुखुराको अन्डाहरू राखिदिनु ल भनेको थिएँ। अब हेर्छु म गएर सोधिदिन्छु छ कि छैन है त। यता चाहिँ कुखुरा। सिस्टर सुन्नु न, यहाँ दिदी हुनुहुन्न, बोलाइदिनु न, लोकल कुखुराको अन्डा भनेको थिएँ कि मैले। ए हेरिदिनुहोस् न कति छ। ओ my God, पानी पर्न थाल्यो फेरि। बिर्तामोडमा कत्रो ठुलो पानी परेर केही बेर रोकिएको थियो, फेरि अहिले चाहिँ पानी पर्न थाल्यो। अनि म चाहिँ युरोमको रिजल्ट लिएर घर जाँदै थिएँ, अनि फेरि यहाँनिर अनि अन्डा पनि भनेको थिएँ नि त अस्ति, लोकल कुखुराको अन्डा बच्चाहरूलाई खुवाउनु चाहिँ राम्रो हुन्छ भनेर यहाँनिर आन्टीले खोजिदिनु हुँदैछ। कस्तो क्युट क्युट क्याट छ है ल। क्युट क्युट क्याट। कतिको अन्डा छ हेरौँ ल हामी पनि। आउँदा हुन्छ नि आन्टी?
कुखुरा त छैन।
ए सबै लोकल कुखुरा रहेछ नि, पहिला त अर्कै पाल्नुहुन्थ्यो नि। यो कुन कुखुरा हो माथिको चाहिँ सेतो सेतो? बट्टाइ? ए ल यो बट्टाइ रहेछ। बट्टाइ त म त अर्कै खालको पो देखाएको थिएँ, यहाँ त अर्कै रहेछ बट्टाइ कुखुरा। ए यता रहेछ, आन्टीले टिप्नु हुँदैछ अन्डा। कता कता गएर पार्छ, सर्पहरूले खाइँदैन आन्टी?
छैन, एउटा एउटा राख्नु परिहाल्यो।
ए त्यति रहेछ चारवटा। उताकोले चाहिँ पार्दैन?
तिनीहरूले
ए ए यहाँ एउटा एउटा चाहिँ राख्नुपर्छ। ए ल कतिवटा रहेछन्?
छवटा।
एकैवटा एकै ठाउँमा बसेर पार्दो रहेछ नि। यो चाहिँ किन दुइटा राख्नुभएको? एउटा एउटा दिनु न मलाई नि, एउटा दिनु न मलाई नि। ए कति चाहिँ लग्छ फेरि। यता माथि पनि चढ्दो रहेछ त हौ। यता चाहिँ पार्दैन अन्डा। लौ लौ पानी पऱ्यो। कुखुरा भाग्छ फेरि, ढोका कुखुरा हो पर गएर बसेको छन्। ढोका लगाइदिनु पऱ्यो। यति भेट्यो अन्डा चाहिँ। सो गाइस, मैले युरोमा लोकल कुखुराको अन्डा पनि लिइसकेको छु अनि फर्ममै आएर किनेँ आज मैले। अनि अलिक धेरै नभेटिरहेको के, अनि त्यो अर्को ब्रोइलर कुखुराको अन्डा चाहिँ पाउँथेँ। सो आज चाहिँ मैले युरोमलाई अब कतिले खोजिरहेको थिएँ लोकल कुखुराको अन्डा खुवाउनुको लागि, अनि लिएर अब चाहिँ म घर जान लागेको छु। हेर्नु साथीहरू, आज भोलिको वेदर एकैछिनमा पानी लाग्ने, एकैछिनमा कस्तो कडा घाम। यहाँ मेरो स्कुटी भिजेको छ, अन्डा चाहिँ मैले त्यहाँनिर राखिदिएँ। अब मोबाइललाई म यहाँ डिक्कीमा राख्छु। युरोम के गरेको?
के गरेको भन त? यहाँ आऊ त। स्कुलमा त सबै फेल गरेर आएछौ त तिमीले त। फेल भयो अरे। यहाँ आऊ त। यहाँ बस, यहाँ आऊ, यहाँ आऊ। अनि म्यामले भनेको नि मान्दैनौ अरे त। कि मान्छौ? सबै आलु आलु ल्याएको रहेछ, आलु आलु नै अरे। यो के गरेको यो? यो कति आएको रहेछ यो? पास भयो कि फेल भयो त ए आएपछि? अस्ति ए ल्याउँछु भन्थ्यो, ए नै लिएर आएछ। राम्रो गरेछ, हो कि गरौँ?
आमा, बिचरा कति स्याहार थियो।
अनि म्यामलाई भनेको बेबीले म्यामले भन्नुभएको, म्याम कहिले सटरडे आउँछ हो? सटरडे आउने बित्तिकै हामी त ममासँग पापासँग जहिले घुम्न जान्छौँ, हजुरलाई पनि के के लिएर आउँछु, ममाले केही मागेर भन्छ अरे म्यामले भन्नुहुँदै थियो।
हो छोरी।
आमै, चुमे चुमे नक्कली नक्कली। राम्रो छ अरे, ट्यालेन्ट छ अरे, कति एक्टिभ छ अरे, स्कुलमा डान्स पनि सिक्छु लन्डनमा भनेर अस्ति म्यामलाई पनि त्यही गीत लगाइदिनु, म त्यसमा डान्स गर्न जाँदा छु भनिन अरे। पुरै स्याड भएको रहेछ यो। तिम्रोलाई प्र्याङ्क भयो आज।
ए, यहाँ आएर खेल्ने टाइम, स्कुल छुट्टी टाइममा केही काम नपाएर यसो गर्दैछ।
एक्जाम अब पढ्दैनस् त हौ, फेल गर्छस् होला भन्थेँ कि म। ए ल्याउँछु ए ल्याउँछु भनेर साँच्चीकै ए नै ल्याएछ मेरो कुन्चुरीले। ला फुटेछ फुटेछ, स्कुटीमा ठोकिएछ अघि झन्डै, कस्तो बाटो अप्ठ्यारो थियो नि त नि। फुट्छ नगर्नु न छोरी, हल्लाउनु हुँदैन, बिग्रिन्छ अन्डा हल्लायो भने।
ममा, त्यसको भित्र
म भोलि बनाइदिन्छु बेबीलाई अमलेट, लोकल अन्डा।
पाकेको छ।
सो साथीहरू, यो भ्लग चाहिँ मेरो हिजै स्टार्ट भइसकेको छ। सो हिजोकै भ्लगलाई नबोल न, सुन्दैन यहाँ, साउन्ड स्लो अफ गर न। अनि
साथीहरू, आरबले जहिले लिटल फिङ्गर देखाउँछ नि, यो फिङ्गर, यो लिटल फिङ्गर आरब।
नभनिदिउ न बिचरा, आरबले पनि भिडियो हेऱ्यो भने। सो यहाँ युरोला म चाहिँ रेडी पार्दैछु। ममा छोरा बिहानै उठेर नुहायौँ, अब खाना खाना मात्रै बाँकी छ हाम्रो। दुखो, सरी बाबा, सरी सरी। सो गाइज, अब हामी माथि खाना खान जाउँ। आऊ, पर्फ्युम पनि लगाइदिन्छु। झिल्के भएर जानुपर्छ युरोमलाई स्कुल जाँदाखेरि।
यस्तो छ विदेशी सेन्ट, यस्तो यस्तो। यो खाने होइन, कान्छा काकाले।
कसले ल्याइदिएको नानी? कान्छा काका अरे क्या। सो गाइज, ल लागौँ है त, अब हामी चाहिँ खाना खान जान्छौँ।
त्यस्तो चाहिएन मलाई, यस्तो गोलो गोलो चाहियो।
मैले यसरी लोकल अन्डा उसिनिदिएको थिएँ हिजो ल्याएको, त्यो मन परेन अरे युरोमलाई।
यसरी फुटाएर यसरी हाल्ने।
कस्तो फुटाएर अरे?
यस्तो गोलो अनि त्यसले ट्याङ्ग फुटाएर त्यहाँ हाल्ने अनि यस्तो मुख गर्ने।
ए त्यस्तो खालको पो भोलि ल त्यस्तो खालको त। ल हेर न फेरि ममासँग चली चली गरिसक्यो। के गरेको? दही दही अब कस्तो मिठो हुन्छ बाबा, मकैको माम राखेको यहाँ म खुवाइदिन्छु है। युरोमलाई आज खानामा दही अनि यो चामल, मकैको चामल, मकै र चामल मिसाएको एकदमै यमी यमी हुन्छ है। यो खाऊ त, ल ल तँ पनि दिन्छु, यो खाऊ फेरि ड्रेसमा लाग्छ है। ल ठिक छ, मिठो। युरोमले माम पनि खाइसक्नुभयो। अब हामी चाहिँ स्कुल जानेछौँ। हे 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 ल ठिक छ, ब्रस पनि गर्नु। सो गाइस, हामी चाहिँ खाना खाइसकेर तल झरिसकेको छौँ। अनि मैले युरोमलाई पानी पनि रेडी गरिदिइसकेको छु। अनि अब युरोमलाई चाहिँ स्कुल पठाउनु पर्ने हुन्छ, त्यस पछाडि मात्रै हामी खाना खान्छौँ कि। अनि युरोमलाई स्कुल पठाएपछि बल्ल फ्री हुने हामी। अहिले जुटे जुटै छ, बाबुले आफै जुटेको यहाँ। ल ब्रस नगर नि, त्यो मिटर नचलाएर राख, ब्रस गर्छौँ अब। सानो यो हाल्नुपर्छ त, यो इरेजरहरू त म्यामले सबै पठाइदिनु है भन्नुभएको हुन्छ हौ नानु। किन?
म्यामले अनमोलहरू लिएर सबै नि, उ त्यो नि, उ त्यो सबै नि, सबै उहीँ लगी, सबै अफिसमै लगिदिनुहुन्छ।
अँ। किन लगिदिनु भएको अफिसमा?
अनमोलको पनि लगिदिनु भयो, लानु हुँदैन।
किन अरे नानी? अनि पेन्सिल त लेख्नु चाहिन्छ, अनि किन नलानु भन्नुभएको म्यामले?
उही दिनुहुन्छ र।
दिनुहुन्छ? अनि के घरको चाहिँ नपठाइदिनु अरे? सो गाइस, युरोमको ब्याग पनि रेडी भइसक्यो। अब उसको चाहिँ बस आउने आउने बेला भएको छ। यहाँ आउनु न।
होइन।
हजुरलाई नि ममा र पापा कसको धेरै माया लाग्छ?
दुईजनाको।
होइन होला हौ। बस आयो, बस आयो। बाई नानी, बाई। सो गाइज, मैले भर्खर युरोमलाई स्कुल पठाइसकेको छु। अब मेरो चाहिँ अरू कामहरू, घरमा के के कामहरू छ, सो फटाफट गर्नुपर्ने हुन्छ। अन्त खाना पनि खाएको छुइनँ, सो खाना खानुपर्ने हुन्छ। सो अब अर्कै म यो भिडियो भ्लग एन्ड गरेर अर्को नयाँ भ्लग बनाउँछु होला सायद केही दिनको। सो यो हिजो स्टार्ट गरेको भ्लग थियो, खासमा युरोमको रिजल्ट लिनु जाने भनेर भ्लग गरेँ, तर युरोम पनि लास्टमा धेरै गर्मी भएर, गर्मी धेरै थियो अनि लगिनँ। सो आजको भिडियो के कस्तो लाग्यो हेरेर कमेन्ट गर्नुहोस् होला साथीहरू। अनि आजको भिडियो यति नै। भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा हजुरहरू सम्पूर्ण मेरो युट्युब फ्यामिली thank you so much भन्दै सो आजको भ्लगबाट बिदा हुन चाहन्छु। Okay, bye bye, take care.